प्रकृतिको पुजारी हो यो देश, संस्कृति र आस्थाको सङ्ग्रहालय हो यो देश। यहाँ प्रत्येक पाइलामा लाग्दछ यस देशले जस्तो प्रकृतिलाई प्रेम र सत्कार कसैले गर्दैन। भूभागै भूभागको द्वीपमा यहाँ हजारौं मानिसका हजारौं कथा र व्यथा भए पनि श्रद्धा र आध्यात्मिक भावनाको कारणले यो देश छलमल्ल बलिरहन्छ। त्यसैले यहाँ अनकन्टार प्रकृतिको भूगर्भमा पनि श्रद्धाका केन्द्रहरू प्रशस्तै बाँचिरहेका छन् र बाँचिरहन्छन्। त्यस्तै एक सुन्दर भूमि हो गोसाइकुण्ड। पुग्नलाई कठिन तर पुगेपछि जीवनको एक लक्ष्य पुरा भए जस्तो आभास हुने देवभूमि हो गोसाइकुण्ड। श्रद्धालुहरूको लागि तीर्थस्थल र प्रकृति पुजारीको लागि स्वर्ग हो गोसाइकुण्ड, जहाँ पहाड नै पहाडको आलिङ्गनमा 108वटा तालमा प्रतिबिम्बित हुन्छ स्वर्गालयको एक चित्रण, जहाँ निर्झरको झरझरले पनि गर्दछ प्रार्थनाको वाञ्छना। हामी तपाईँलाई त्यहीँ लैजाँदैछौँ। हामी स्वागत गर्दछौँ हेभन स्मिथ नेपाली सिरियलको चौथो सिजनको यस तेस्रो श्रृङ्खलामा, जहाँ हामी तपाईँहरूलाई लैजाँदैछौँ समुद्री सतहबाट 4380 मिटरको उचाइमा अवस्थित रसुवा जिल्लामा पर्ने प्रसिद्ध देवभूमि र तीर्थस्थल गोसाइकुण्ड।
Hello everyone, namaste. My name is Hemanta Bhandari अनि welcome to yet another episode of Nepal Ethno travel series. अनि योपालि चाहिँ हामी ट्राभल गरेको छौँ गोसाइकुण्ड, जुन चाहिँ हाम्रो रसुवा जिल्लामा पर्छ। गोसाइकुण्डको हाइट चाहिँ 4380 meters of sea level हो अनि हामीलाई त्यहाँ पुग्नलाई लगभग 3 दिन जस्तो लाग्छ होला, 3-4 दिन जस्तो। अनि आजको हाम्रो फर्स्ट डे चाहिँ हामी धुन्चेसम्म जान्छौँ। त्यहाँ हाम्रो ड्रोनको पेपर वर्क गर्नु छ हामीले। त्यसपछि नेक्स्ट डे चाहिँ हामी ठुलो स्याब्रु जान्छौँ र त्यहाँदेखि चाहिँ हामी लौरीबिना हुँदै गोसाइकुण्डसम्म पुग्छौँ है। अनि it's been many years, 6 years of exploring Nepal with होन्डाको प्रडक्ट्सहरू। हाम्रो पहिला बाइक थियो, त्यसपछि ग्राजिया, त्यसपछि अहिले होन्डा डी 125। यसको माइलेज चाहिँ अराउन्ड 50 किलोमिटर पर लिटर दिन्छ। It's been 6 months riding this scooter है। अनि यो सिजन 4को ट्राभल सिरिजको लागि चाहिँ we have अल्टिमाको brand products with us है। उहाँको चाहिँ नयाँ सर्कल वाच 2.0 छ यो अहिले चाहिँ है, भर्खरै मार्केटमा आएको। यसको चाहिँ अराउन्ड 4000 रुपिस पर्छ। अनि यो चाहिँ पावर ब्याङ्कको हाम्रो माथितिर चाहिँ बत्ती छैन रे है। सो यस्तो पावर ब्याङ्क्सहरू चाहिँ एकदम युजफुल हुन्छ हाम्रो ट्राभल एपिसोड्सहरूमा। सो अब let's hit the road now, let's go. अनि हामी आज यता टोखाको बाटो हुँदै जान्छौँ धुन्चेसम्म। So hope you enjoy the video, लास्टसम्म हेर्नु होला है त। अनि सब्सक्राइब गर्नु ल, हाम्रो धेरैजनाले हेर्नुहुन्छ, सब्सक्राइब गर्नु न, योपालि सब्सक्राइब गर्नु भन्दैछु है त मैले for the first time. ल सी you.
एक रङ एक सुर र एकै तालले दिनरात झिसमिसेदेखि मिरमिरेसम्मको सङ्घर्षको आहालमा भरिने यस सहरलाई बिदा माग्दै हामी हाम्रो होन्डा डियो 125 को साथमा गोसाइकुण्डतर्फको यात्रामा निस्क्यौँ। यात्राको प्रारम्भिक पलदेखि नै आकाशको सम्पूर्ण भङ्गीमा नै भङ्ग गरिदिने जस्ता बादल देख्न सकिन्थ्यो। अविरल जलधाराले पखालिएर सुनौला तुल्लिएका हरियाली देख्न सकिन्थ्यो। यस्तै मनसुनको सुन्दरताले हामीलाई यात्राभरि नै यसै गरी लोभ्याउनेछ भन्ने कुराको झलक पाएका थियौँ।
Show me a way out, give me your side of the story. Throw me a rope here, I've drifted way too far. I see it sometimes behind those kind eyes. I see it sometimes behind those kind eyes.
यात्राको केही समय पश्चात नै हामी काठमाडौँको घनघोर सहरी परिवेशलाई बिदा दिँदै पहाडी परिवेशमा मिसिन आइपुगेका थियौँ। पहाडी जीवनलाई सधैँ यस्तो यात्राको दौरान थोरै भए पनि निहाल्ने मौका जुर्ने गरेको छ।
I've been spending all my days just trying to find a way.
कतै हेर्दा लाग्छ विलासिताबाट वञ्चित यो जीवन कठिन छ, अन्धकारमय छ। कतै हेर्दा लाग्छ त्यो पौरखको जीवन अभावमा पनि फुल्ने सुनौलो बालापन ज्वाजल्यमान छ। लाग्छ परमानुभूति यदि कहीँ मिल्दो हो त यस्तै जीवनमा मिल्दो हो।
It's been a long time coming, but it feels all the same anyway.
यात्राको केही समय पश्चात नै हामी काठमाडौँको घनघोर सहरी परिवेशलाई बिदा दिँदै पहाडी परिवेशमा मिसिन आइपुगेका थियौँ।
पहाडी जीवनलाई सधैँ यस्तो यात्राको दौरान थोरै भए पनि निहाल्ने मौका जुर्ने गरेको छ।
And take my heart with both of your hands. I've been spending all my days just trying to find a way.
समय बितेसँगै दिन पनि खुल्दै थियो। लामो सफरका मुसाफिर हामी दिनको खुलाइमा आकाशको छ्याङपनामा आफ्नै हृदयको गहिराईलाई नाप्न खप्पिस भएका थियौँ। यसरी यात्रा गर्दा नयाँ मानिसहरूको नयाँ अनुहारले सधैँ यहाँ नयाँ खेरका मुस्कान छरिदिने गरेको छ।
Love will carry all our days till we find another.
Hello everyone, अहिले भर्खरै हामी यहाँ आङ्कीटार भन्ने ठाउँमा आइपुग्यौँ है। यो चाहिँ विदुर 10 अन्तर्गत पर्छ, बेत्रावती। अनि यहाँ चाहिँ हामी खाना खान लाग्छौँ। हामीले चाहिँ यो टोखाको बाटो हुँदै आउँदाखेरि चाहिँ लगभग 2-2.5 घन्टामा हामी आइपुग्यौँ है। अनि बाटो चाहिँ एकदमै राम्रो बनाउनु भएको रहेछ अहिले यतातिर आउने बाटो चाहिँ। बेला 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 चाहिँ अलिअलि अफ रोड थियो, तर पनि यसको 171 mm को ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि हामीलाई सजिलै भएको छ है। र हामीले धेरै ठाउँ लिएर गइसकेका छौँ। भोलि अब ठुलो स्याप्रो पुग्नलाई अलिअलि टफ रोडै छ अरे, सो वेटिङ फर that है, that moment है। अनि यहाँबाट धुन्चे पुग्नलाई चाहिँ हामीलाई लगभग 38 किलोमिटर छ। मनसुनमा ट्राभल गर्दाखेरि चाहिँ अलिकति दामी पार्ट भनेको चाहिँ हरियाली ओभरअल हुन्छ नि, green, different shades of green क्या, different various shades of green. कुनै अर्कै कलरको ग्रिन छ, कुनै अर्को कलरको ग्रिन छ। त्यही त अब अलिकति ग्रिन हेरेर चाहिँ हरियाली हेरिरहेको छ हामीले है त।
I get so lonely and introspective.
हामी काठमाडौँबाट टोखाको बाटो हुँदै आएपछि त्रिशुली राजमार्गलाई समाएका थियौँ। अबको हाम्रो यात्रा त्रिशुली नदीको किनारै किनार रहेको थियो।
I know that when I go, I'll go quietly.
Tibet र मध्य नेपालको रसुवा जिल्ला उद्गमथलो रहेको यस नदी 200 किलोमिटर लम्बाइको रहेको छ। केही थोरै खण्ड बाहेक यस राजमार्गको अवस्था निकै राम्रो भएको हामीले अनुभव गरेका थियौँ। चीन र नेपालको व्यापारिक सम्बन्धलाई परस्पर तुल्याउने महत्त्वपूर्ण नाकालाई जोड्दछ हामीले यात्रा गरिरहेको त्रिशुली राजमार्गले।
Purple haze carries me so far away. What a treasure you are.
So ल अहिले हामी चाहिँ यहाँ रसुवाको बेतिनी भन्ने ठाउँमा छौँ र हामीसँग चाहिँ यो करेन्टको नयाँ फापरको स्न्याक्स छ होइन। यो चाहिँ हामी यहाँ हाम्रो यहाँ बाजेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ टेस्ट गर्न दिइरहेको छौँ। तपाईँले फापरको खानु भएको छ नि ढेँडो होइन?
थाहा छ।
हो, त्यही स्वादमा छ यो चाहिँ। यो चाहिँ थोरै चाखिदिनु है त।
ल हस् हस्।
कस्तो छ?
मिठो छ।
मिठो छ फापरको स्वाद। आहा, ल ल तपाईँ पनि खानु ल।
होइन, मिठो छ, स्वादिलो छ, अमिलो अमिलो छ, पिरो पिरो छ, फापर स्वाद आएको छ।
मिठो छ? तपाईँलाई अरू यस्तो चिप्सहरू खाएको भन्दा छुट्टै पाउनु भयो कि भएन?
यो अलिक बेग्लै रहेछ, अलिक पिरो पिरो पनि रहेछ, यो अलिक छुट्टै हो।
हजुर, ल ठिक छ।
छुट्टै होला, हामी पनि चाखौँ न त, हामी पनि चाख्छौँ है।
ल
अब यहाँ फर्स्ट टाइम हो, फर्स्ट टाइम खाइरहेको छु म चाहिँ है।
ओके, मलाई पनि फापरको टेस्ट चाहिँ थाहा छैन होइन त्यस्तो, तर खाइदिउँ।
सो अहिलेको अब नेक्स्ट जेनेरेसन चाहिँ हाम्रो हेल्दी फुडमा चाहिँ फापर पनि पर्छ नि त। मैदा धेरै कन्ज्युम गर्यो मान्छेले, आँटा धेरै कन्ज्युम गर्यो, अनि अहिले वर्ल्डमा चाहिँ फापरको कुराहरू बनिरहेछ क्या।
नर्मल्ली ढेँडोहरू पनि फापरकै प्रिफर गरेर हुन्छ।
हुन्छ ल।
I will find you in the morning, sunlight draped across
जीवन एक यादहरूको दस्तावेज हो। सुनौला, कलिला, कतै परिपक्व त कतै अपरिपक्व यादहरूको ग्रन्थि हो।
You are smiling from the moment, the breath within your lungs is.
हामी यात्रा गर्छौँ र यात्रा गरेका यादहरूलाई सम्पूर्ण रूपले जोगाएर राख्छौँ।
You say someday we will wake up and the memories will all fade.
यसैले अर्थहीनतामा अर्थ भरिदिने काम गर्छ।
But in this moment we're together, and nothing can erase this day. Well, the coffee's on the counter and the news is banging on the door. In the midst of these distractions, it's the silence that's worth fighting for.
स्वच्छ मन, स्वप्निल आँखा र सुन्दर मुस्कान छ उसको। ऊ फूल हो समाजको, आफू मात्र होइन, जो जो उसको करिब जान्छन् उसले तिनीलाई अबोधपनाको केही किस्सा साटिदिन्छ, निस्वार्थको पाठ पढाइदिन्छ, चिन्तामुक्त भई रमाउनुपर्छ भनी सिकाउँछ। ऊबाट हामीले सिक्नुपर्ने कुरा साँच्चै भन्नुपर्दा धेरै छन्।
गाइज हामी यहाँ पानी परेर फसेर यता रसुवामा उ त्यता बाढी साडी आएर अब स्कुटर यतै राखेर हामी ट्रकमा जान लाग्छौँ। आजको राइड हो यो हाम्रो। गाइज हामी चाहिँ लास्टै पानी परेर स्कुटर तिनवटा छोडेर यहाँ ट्रकमा यत्रो ल गाइज यता यता ल गाइज सोफा सेट।
म कहाँ छु म?
अनि हामीले दाइलाई भेट्यौँ है। हामी दाइ चाहिँ नेपाली वन्डरको फ्यान।
दाइले हामीलाई चिन्नु हुँदो रहेछ। Thank you दाइ, thank you, thank you दाइ, thank you.
Thank you दाइ, thank you, thank you for this ride दाइ। ल यसरी जान पाइरहेको छौँ हामीले ट्रकमा।
टडक टडकमा बटौलीको बस हरन बजाउँदै घुम्ती मरेर। ल हामी आइपुगेका छौँ अब लाङटाङ होइन, नेसनल पार्कभित्र छिर्यौँ। यहाँ अब चेकिङ छ, सबजना त्यहाँ ब्याग लिएर चेक गर्नुभएको छौँ। गएको अहिले है।
हेलो एभ्रिवान, अहिले भर्खरै हामी लगभग 10 10:30 बजीतिर धुन्चे आइपुग्यौँ है। अनि अल thanks to हाम्रो सबिन दाई है। हामी ठाडेमा फस्यौँ अनि एकदमै ठुलो पानी परिरहेको थियो, सामान यति धेरै थियो। तिनवटा स्कुटर हामीले त्यहीँ राखेर अगाडि दाईको अगाडिको ट्रकको अगाडिको सिटमा भएभरको सामान राखेर एकअर्काको काखमा बसेर होइन बल्ल आइपुग्यो हामी। होइन दाई, अल thanks to you. केही भन्नुहुन्छ तपाईँ? हाम्रो भिडियो हेर्नुहुन्छ के छ ल भनिदिनु।
Keep support, keep subscribe, 8 Wonder.
है त, ल है त। Good night, thank you दाई, good night.
जम्मा 5वटा गाउँपालिकामा विभाजित रहेको छ रसुवा जिल्ला। तीमध्ये गोसाइकुण्ड गाउँपालिकामा पर्ने धुन्चेलाई सदरमुकामको रूपमा लिइन्छ। यहाँका मानिसहरूको जीवनको केन्द्रमा रहेको छ धुन्चे। यहाँ व्यापारको निम्ति बजार रहेको छ, उपचारको निम्ति अस्पताल रहेको छ र साथै दूरसञ्चारको निम्ति नेपाल टेलिकमको सुविधा रहेको छ। राजमार्गको बगलमा रहेको घना बस्ती, त्यहाँ मुस्कुराइरहेका मानिसहरूको एक नौलो परिवेश र जीवन्त दिनचर्या बोकेर बिउजिएको थियो धुन्चे।
Hello everyone, good morning. It's day 2 अनि आज हामी छौँ धुन्चेमा। धुन्चेको हाइट चाहिँ 2030 मिटर अबभ सी लेभल हो है। अनि हिजो हामी आयौँ बेलुका लगभग 10:30 11 जस्तो बज्यो। अनि ट्रकमा आयौँ। केटाहरू चाहिँ अहिले बिहान गएर स्कुटर लिन लोकल बसमा गएको छ, जहाँ हामीले पानी परेर राखेको थियौँ, त्यहीँ गएर लिएर आइरहेछ। अनि आज चाहिँ हामी ठुलो स्याफ्रुसम्म जान्छौँ। यहाँदेखि ठुलो स्याफ्रुसम्म पुग्नलाई चाहिँ अराउन्ड स्कुटर अथवा बाइकमा चाहिँ 1देखि 2 घन्टा जस्तो लाग्छ अरे। सो अब त्यही त, धुन्चे चाहिँ एकदम अहिले मनसुनले गर्दा पहाड वरिपरि अलिअलि बादलको क्लाउड्स होइन, एकदम राम्रो भाइब्स छ। सो अब यहाँदेखि हामी ब्रेकफास्ट गरेर हामी अगाडि लाग्छौँ है त। सो सी you at ठुलो स्याफ्रु। हामी यहाँबाट निस्किन लाग्छौँ, अब माथि ठुलो स्याफ्रु जान्छौँ होला है। यहाँबाट 2 घन्टा 1.5 घन्टा जतिको राइडमा पुगिन्छ। अनि पेट्रोल पम्प चाहिँ छैन रहेछ यतातिर। अनि हाम्रो यो स्याडल ब्याग्सहरू राखेको छौँ हामीले है। यो स्कुटरमा चाहिँ यसरी पछाडि नै छ हाम्रो डिक्की नखोलिकन चाहिँ पेट्रोल हाल्न मिल्छ र हामीले यसरी बोतलको पेट्रोलमा युज गरिरहेको छौँ। 1 लिटर भन्नुभएको छ, यसरी काचाकुचुक भएको छ, यसको 200 रुपियाँ पर्छ है। 1 लिटरको पेट्रोलको 200 रुपियाँ हो। यहाँ चाहिँ पेट्रोल पम्प चाहिँ छैन रहेछ यो एरियामा, हुनुपर्छ जस्तो लाग्थ्यो मलाई, अब छैन रहेछ, नो वरिज होइन। अब यो पेट्रोल हालेर हामी अगाडि बढ्छौँ है त। ठुलो स्याफ्रु, सी ठुलो स्याफ्रु। अब
धुन्चेलाई बिदा माग्दै हामी अब ठुलो च्याफ्रुतर्फको यात्राका लागि निस्क्यौँ। गोसाइकुण्ड यात्रा गर्दा धुन्चेबाट चोलाङपाटीसम्म पनि पुग्न सकिन्छ। यो चाहिँ प्रख्यात मार्ग हो, तर हामी अर्को छोटो र बन्दै गरेको मार्गबाट यात्रा गरिरहेका थियौँ। शान्त वातावरण र प्रकृतिको नजिक रहेर यात्रा गर्नेहरूका लागि ठुलो स्याफ्रुवाला मार्ग सर्वोत्कृष्ट रहेको छ।
Oh, we were young, oh, we were young. Now 10 years have passed and we're still locked in time. I don't take for granted the years that go by. Started with a gaze, here we remain.
Gravel सडक खण्ड सुरु भइसकेको थियो, तर होन्डा डियो 125 को राम्रो ग्राउन्ड क्लियरेन्सले गर्दा यात्रामा त्यस्तो कठिनाई रहेको थिएन। झरनाको झरझराहट र खोलाको कलकलाहटले वातावरणलाई सुमधुर बनाएको थियो।
For in this life, my heart is aching.
भर्खरै अहिले हामी यहाँ सानो भाटको भन्ने ठाउँमा आइपुग्यौँ है।
धुन्चेबाट चाहिँ लगभग 20-25 मिनट्सको राइड रहेछ, तर वाइल्ड अफ रोड होइन, हिलो बाटो ढुङ्गा अत्तिकै अति गाह्रो है। बेला बेला चाहिँ झर्दै गर्दै आयौँ है। यस अहिलेसम्म चाहिँ राम्रै राम्रै पर्फर्म गरिरहेको छ। यहाँबाट सानो भार्खोबाट अलिकति अगाडिबाट राइट लागेपछि चाहिँ ठुलो स्याप्रो पुगिन्छ अरे। यहाँबाट लगभग 1 घन्टाको म्यासिभ अफरोड छ अरे। अब हामी यो स्कुटर लिएर जाँदैछौँ माथिसम्म है। अब होपफुल्ली आज पुगिन्छ माथि ठुलो स्याप्रोसम्म है। अब त्यही त, अब ढिलो नगरौँ, बेलुका भयो भने पानी पर्छ। Let's go.
नेपालका करिबन धेरै खण्डहरूमा हामीले यात्रा गरिसकेका छौँ। सम्भावना नभएको होइन, अथाह छ। सौन्दर्यदेखि लिएर आस्था पत्याइ नसक्नुले धेरै छ। सडक जसले जोड्दछ एउटा सभ्यतालाई अर्कोसँग, सडक जो भइदिनाले मात्र एउटा वञ्चित संसार जोडिन्छ आधुनिक संसारसँग। केवल यति कुराको खाँचो छ, नभए त सारा कुरा मानव हामीलाई प्रकृतिले नै प्रदान गरिदिएको छ।
हेलो एभ्रिवान, अहिले भर्खरै हामी यहाँ ठुलो स्याप्रो आइपुग्यौँ। यो ठाउँको हाइट चाहिँ 2100 मिटर अफ सी लेभल हो। अनि हामी धुन्चेबाट यहाँ आउनलाई हामीलाई 7 घन्टा लाग्यो होइन, लास्टै अफरोड बाटो थियो। जस स्कुटरमा झर्दै ठेल्दै जस आइयो होइन, जस तान त तान्यो है, एट टाइम्स तान्यो, एट टाइम्स चाहिँ झर्दै गर्नु पऱ्यो। जस हिलो थियो, कुनै ठाउँमा बोकियो, कुनै ठाउँमा त्यही हो, जस आइयो यहाँसम्म। अनि हाम्रो राकेश दाईले चाहिँ हामीलाई कुरिरहनु भएको छ तल, हाम्रो स्तूपा होटेल छ दाईको, हामी त्यहाँ जान्छौँ। अनि अब रेस्ट गर्छौँ आज भोलि 2 दिन रेस्ट गरिन्छ कि थाहा छैन, जिउले कस्तो के भन्छ। अनि त्यसपछि अब लागौँ। अब हाम्रो स्कुटर यहाँसम्म आयो, जस अब हाम्रो कम्पेनियन हो, यसलाई यहाँ छोडेर हाम्रो ट्रेक चाहिँ भोलिदेखि स्टार्ट हुन्छ होला। अनि हामी अब अगाडि बढौँ है त बाघा। ल ए बाघा चाहिँ हाम्रो यहाँ रोल मोडल पछाडि बसिरहेछ। ल ल बाई बाई।
पनिसमेन्ट आजको लागि है। ल।
भर्खरै हामी 2 मिनटको वाकपछि चाहिँ यहाँ दाईको होटलमा आइपुग्यौँ। दाई के भनिदिनुहुन्छ?
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ राकेश अनि स्वागत छ यहाँहरू सबैजनालाई नेपाल एट वन्डर टोलीलाई। अनि तपाईँहरूको यात्रा अलि गाह्रै भयो जस्तै छ, केही छैन, खेर आइसक्यो यो ठाउँमा। त्यसको लागि तपाईँहरूको लागि स्वागतको लागि हामी चाहिँ रेडी गरेर बसिरहेको छौँ।
हुन्छ दाई,
त्यही भएर अब यसो खदासदा लगाउने कार्यक्रम गरौँ।
हुन्छ दाई, धन्यवाद, नमस्ते।
हाम्रो साथीलाई नमस्ते, हाम्रो साथीहरू पनि आएर यसो खदा लगाइ। धन्यवाद। धन्यवाद।
नमस्ते, म चाहिँ Gyaljen Tamang. Welcome to Thulo Syapru 8 wonders. म चाहिँ तपाईँहरूको स्वागतको लागि लौरी बिना माया होटेलदेखि यहाँसम्म आएको छु, किनकि म बाध्यताले यो मेलाको कारणले नभ्याउने भएर म तपाईँहरूलाई यहीँदेखि स्वागत गर्न चाहन्छु। धन्यवाद।
हुन्छ दाई, thank you, thank you, नमस्ते नमस्ते। अहिले भर्खरै हामी आयौँ होइन, अनि यहाँ फ्रेस भयौँ। अनि यस्तो हुस्सु मौसम छ, अलिकति धुम्म धुम्म। It's time for cup noodles होइन, करेन्टको यो चाहिँ नयाँ रहेछ इन्स्ट्यान्ट नुडल्स। पहिलाको चाहिँ हाम्रो हट एन्ड स्पाइसीको हाम्रो फ्लेभर हुनेवाला थियो भने चाहिँ यो चाहिँ हाम्रो नर्मल इन्स्ट्यान्ट नुडल हो, जुन चाहिँ हामीले प्याकेटमा पाउँछौँ। र त्यो यो चाहिँ कपमा छ, यसमा तातो पानी हालेर टक्क छोपेर 5 मिनटमा पाक्छ यो। So let's enjoy the current time है त। यस,
I know a place where we can go and be alone. So come away with me, nobody has to know
पानी चाहियो गाइस, पानी पानी।
where we go.
Okay, हामीसँग यो छ काँटा चम्चा होइन, हामीसँग फ्लेभर यो I think this is the flavour.
Calling if you're
त्यसपछि यहाँ छ noodles, this how it looks. अब तातो पानी, ओ बाफ उडिरहेछ।
मेड इन नेपाल करेन्टका हरेक प्रोडक्टहरूले नेपालीहरूको स्वादलाई चिनेर विभिन्न नुडल्स उत्पादन गर्दै आएको छ। त्यसैले पनि जहाँसुकै यात्रा गर्दा होस्, करेन्टको कप नुडल्स हामी साथ लग्न कहिले बिर्सिँदैनौँ।
हामीले यहाँ सबै तातो पानी हालिसक्यौँ, हाम्रो फ्लेभर मिक्स गरिसक्यौँ। अब यसलाई हामीले अराउन्ड कति 5 मिनट, 3-4 मिनट चाहिँ टक्क।
5 मिनट हो, 5 मिनटमा रेडी हुन्छ।
योपालि चाहिँ हाम्रो प्लास्टिक छैन रहेछ नि, योपालि चाहिँ टक्क यसरी खोल्न मिल्ने रियुजेबल रहेछ क्या यो।
यो पालि छ नि,
यसलाई चाहिँ पछि हाम्रो घरमा आमाहरूले युज गर्न सक्छ क्या यो।
आमाले युज गर्छ कस्तो प्रायः। ल ठिक छ, let's wait for 5 minutes.
Run away with me. To run away with me.
ल हाम्रो 5 मिनट्स is gone होइन त?
भयो दाइ, अब
5 मिनट is done होइन? ल
हेरिदिउँ न। ठिक छ।
तिमी पिरो नखानेलाई चाहिँ के हो यो?
अँ दाइ, म त पिरो नखानेलाई यो धेरै बवाल छ। जस स्पाइसी नभएर यो चाहिँ धेरै राम्रो गरेको करेन्टले।
ओ होइन, यहाँ हेर न, यता यहाँ Good night, see you in the morning है त।
Good night.
ठुलो स्याफ्रु लाङटाङ साथै गोसाइकुण्ड यात्राको मार्गमा पर्दछ। लाङटाङ हिमाल र गणेश हिमाल यसको आवरणमा घाम झुल्किन साथै झुल्किने गर्दछन्।
Coastal
यहाँ आराम गर्न सबै सुविधाले सम्पन्न होटेल र होमस्टेहरू छन्।
endless views that we're passing,
Nepal टेलिकमको 4G network coverage भइदिनाले झनै सुनमा सुगन्ध थपिएको छ।
making our way to a distant place.
Good morning everyone, it's day 3 अनि आज हामी छौँ ठुलो स्याफ्रुमा। हिजो बेलुका आइपुग्यो है। अनि यो ठाउँको हाइट चाहिँ 2260 मिटर अबभ सी लेभल रहेछ टु बी एक्ज्याक्ट है। भर्खर हामी चेक गरेका थियौँ। हिजो आएर यहाँ होटल स्तुपा गेस्ट हाउसमा बस्यौँ। स्लिप वाज गुड इनफ, एकदम राम्रो होटल छ। ट्राभल गर्ने बेलामा चाहिँ यसरी यहाँबाट चाहिँ हामी माथि जान सक्छौँ है, चोलाङपाटी हुँदै गोसाइकुण्ड जान सक्छौँ। अनि आज चाहिँ मौसम अलिअलि धुम्म हुने, अलिअलि बादल छ, क्लाउड्स यताउति फ्लोट भइरहेछ। हेरौँ अब आज हाम्रो चाहिँ वक चाहिँ अराउन्ड 6 आवर्सको हुन्छ, हामी खिच्दै हिँड्छौँ 6 to 8 hours चोलाङपाटी पुग्नलाई। नर्मली हिँड्दाखेरि चाहिँ तपाईँलाई 3 घन्टा जतिमा पुगिन्छ है चोलाङपाटी चाहिँ यहाँदेखि। तर हामी चाहिँ बिचमा रेस्ट गर्दै जान्छौँ। त्यही हो, अब खाजा खान लाग्छौँ, खाजा खाने। अनि हाम्रो पोटो दाई पनि आइसक्नुभयो। पोटो दाईलाई हामी सामानहरू गराएर चाहिँ भिराएर चाहिँ हामी चाहिँ बिस्तारै अगाडि बढ्छौँ है त। ल सी you.
बिहानको मौसमले हामीमा झरीको सन्देश लिएर आएको थियो, जसले गर्दा बादलहरूमाझ विलुप्त ठुलो स्याफ्रु करिब 160 घरधुरीहरूमाझ आफ्नै स्वरूपमा खिलेको देख्न सकिन्थ्यो। बेलुकाको बसाइदेखि लिएर सबै सुविधाहरूमा कुनै कमी आउन नदिनु भएकोमा होटेल स्तूपा गेस्ट हाउसका राकेश दाईप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। झरीको मौसम भएकोले नास्ता खाएर जतिसक्दो चाँडो पदयात्राको थालनी गर्ने हाम्रो योजना रहेको थियो।
गुड मर्निङ सबैजनालाई। म चाहिँ आज तपाईँहरूसँग जानु मन थियो माथि, तर मेरो प्लान आज छुट्टै भएर तपाईँहरूसँग जान सकेन। तपाईँहरू चाहिँ तपाईँहरूको जर्नी कन्टिन्यू गर्नुहोला। See you soon guys.
भर्खरै हामीले खाजाहरू खाइसक्यौँ है। अनि यहाँदेखि चाहिँ हामी अब चोलाङपाटीतिर गइरहेछौँ। लगभग 5 आवर्सको भएको। चोलाङपाटीको हाइट चाहिँ अराउन्ड 3600 भन्नुभएको छ दाइले। मेरो चाहिँ फर्स्ट टाइम हो यो रुटमा हिँडिरहेको। पहिला लाङटाङ चाहिँ हामी गएको थियौँ क्यान्जिनीसम्म। त्यही त अब एकदमै मौसम यस्तो छ, केही पनि देखाएको छैन होइन, एकदम क्लाउडी है। अनि यो अल्टिमाको चाहिँ अल्टिमा वाच 2.0 हो यो चाहिँ है। यसमा चाहिँ हामीले हाम्रो बडीको SpO2 भयो, त्यसपछि हार्ट रेटहरू चेक गर्न मिल्छ। ट्रेक गर्ने बेलामा चाहिँ कति किलोमिटर हिँड्यौँ हामी आज, कति क्यालोरिजहरू बर्न गऱ्यौँ भनेर चाहिँ प्रायः जसो वर्कआउट गर्नेलाई अनि अलिकति स्मार्ट वाच अलिकति भनौँ न प्राइस रेन्ज पनि एकदम मिलेको छ यसको, अराउन्ड 4000 रुपिसमा आउँछ। अहिले चाहिँ हाम्रो जस कति हिँड्यौँ के गर्यौँ भनेर सबै कुरा यसमा देखिन मिल्छ है। सो अब हामी चाहिँ माथि लाग्छौँ, let's go.
I know that I'm well away from being a perfect guy. I can have a bad temper, make a big fuss and
बुद्धका अर्धमुदित आँखा तल बस्दछन् यहाँ मानिसहरू, अभावमा फुल्ने फूल जसरी कोमल र शान्त, वीर आफ्नो जीवनप्रति।
I know that lately it's been hard. We had a bumpy ride.
कठिनाइसँग जुझ्ने ती आँखाहरूमा लाग्छ बसेको छ एउटा आफ्नै दर्शन।
But if you give me one more chance, I make it effortless. So if you want to come back home, I will be cooking
Gosaikunda यात्रा गर्ने धेरै पदमार्गहरू रहेका छन्।
clown
एउटा तरिका भनेको धुन्चेबाट पदयात्राको थालनी गरेर चोलाङपाटीसम्म पुग्न सकिन्छ।
frozen.
यो यात्रा अलि लामो र कठिन हुन जान्छ। हामीले जस्तो ठुलो स्याफ्रुसम्म गाडीमा आएर पदयात्राको थालनी पनि गर्न सकिन्छ।
Of our love. And love has given us wings, and we're supposed to go high.
अहिले भर्खरै हामी यहाँ चौतड भन्ने ठाउँमा आइपुग्यौँ है। अनि यसको हाइट चाहिँ 2530 मिटर अबभ सी लेभल हो है। अनि हामी लगभग 45 मिनट्सको वकमा यहाँ आइपुग्यौँ। अलिकति हुस्सु भनौँ न, केही पनि भ्यू त देख्न पाएको छैन हामीले, ओभरअल हुस्सु छ, अलिअलि थोरै थोरै पानी पनि परिरहेको छ है। अनि यहाँ चाहिँ अलिकति विश्राम गर्ने, रेस्ट गर्ने पोर्टर्सहरूलाई अथवा हामी जस्तो ट्राभलर्सहरूलाई चाहिँ बस्न मिल्छ यो ठाउँमा। अनि अर्को कुरा के भन्दाखेरि ट्राभल गर्ने बेलामा चाहिँ तपाईँहरूले यता यता आउनु त, ट्राभल गर्ने बेलामा चाहिँ फोहोरहरू फाल्नको लागि चाहिँ होइन यसरी डस्टबिन बनाइदिनु भएको छ यहाँ WWF र यहाँ लोकल कम्युनिटी मिलेर। त्यही भएर ट्राभल गर्दाखेरि चाहिँ जथाभावी फोहोर नफालिदिनु होला। र यहाँदेखि चाहिँ अगाडि हामी मूल खर्क गएर खाना खान्छौँ, जुन चाहिँ 1 घन्टाको डिस्टेन्समा पुगिन्छ, बिस्तारो हिँड्नेहरूलाई अफकोर्स। अनि बाटोमा चाहिँ शेर्पा कटेज पनि पर्छ अरे। Let's explore the place. त्यही हो, अब जान्छौँ हामी एकछिन रेस्ट गरेर।
यो हो मेरो देश, जसको हरेक कुनामा पहाडका विशाल खोजहरूमा, वनमा फुल्ने फूलहरूमा संसारबाट लुक्दछ प्रेम रहस्य बनेर, लुक्दछ सभ्यता अदृश्य भएर, जसलाई जति जाने पनि जति कैद गर्न खोजे पनि ती कसैका कैदी हुँदैनन्, समेटेर कतै अटाउन खोज्दैनन्। त्यसैले यो मेरो देश सानो छैन, यो मेरो देश फराकिलो छ, जसले न त जान्यो आफ्नो उचाइको ढाडस दिन, जसले न त जान्यो अहङ्कारी भई विनाश गर्न, जान्यो त केवल भुइँसँगको नाता, केवल मनसँगको नाता। त्यसैले यो मेरो देश रहस्यमय छ, जादुगरी छ, फराकिलो छ र त्यसैले मेरो देश विशाल छ, अत्यन्तै विशाल।
तलबाट हिँडेको लगभग 1 घन्टा जस्तोमा चाहिँ अहिले हामी यहाँ बोम्बा भन्ने ठाउँमा आइपुग्यौँ। अनि अहिले चाहिँ हामी यहाँ होटेल शेर्पा कटेजमा छौँ है। यो ठाउँको हाइट चाहिँ 2730 मिटर अबभ सी लेभल हो। अनि एनएसडब्लूको टिम here at Bomba है त। अब हामी अलिकति ब्रेक लिन्छौँ है त, चिया खान्छौँ। ए तातो तातो हाम्रो आलु भर्खर उसिनेर हामी यहाँ अहिले खाँदैछौँ।
धन्यवाद छोराहरू, गोसाइकुण्ड घुमेर राम्रोसित घुमेर आउनु होला।
हस् त, बाई बाई।
ल बाई।
बोम्बामा केही बेर विश्राम गरेपछि हामी फेरि यात्रामा अगाडि बढ्यौँ। जति जति हामी हाम्रो गन्तव्य नजिक पुगिरहेका थियौँ, गोसाइकुण्डको यात्रा केवल एउटा प्राकृतिक भ्रमणको यात्रा मात्र होइन भन्ने आभास भइरहेको थियो। हामी त्यही बाटो हिँडिरहेका थियौँ जसलाई हिँड्छन् अनेक श्रद्धालुहरू आफ्नो मोक्ष र आशाको खोजीमा। हामी पनि जानेर वा नजानेर त्यही आध्यात्मिकतासँग गाँसिएका थियौँ। हुस्सुले सबै दृश्य ढाकिए तापनि एउटा नयाँ स्वरूप र नयाँ अनुभूतिको सम्मिश्रण साथ पदमार्गले हामीलाई हरेक पाइलामा स्वागत गरिरहेको छ भन्ने महसुस हुन्थ्यो। प्रकृतिलाई खुल्ला किताब मान्ने हो भने यहाँ के कति छैन पढ्ने लायक र बुझ्ने लायक। संसारभरि भएको समय छोटो भइदिन सक्छ। त्यो बाटो कलकलाउँदै पहाडको कुनै रहस्यमय कुनाबाट बग्दै आएको खोला, झरी अनि हुस्सुले जुन पाठ सिकाउँछ त्यो पाठ कुनै बन्द किताबले कहाँ सिकाउँछ।
अहिले भर्खरै हामी यहाँ मुखर्क भन्ने ठाउँमा आइपुग्यौँ है। ठाउँको हाइट चाहिँ 2997 meters of sea level हो। पानी परिरहेको छ, केही पनि देखाएको छैन वेदर। रेनकोट लगाएर छौँ हामीले। हाम्रो खाना खाने ठाउँ चाहिँ यहाँ हो है।
ठ्याक्क मिड पोइन्ट हो र यो चाहिँ। अनि यहाँदेखि चाहिँ अब हामीलाई चोलाङपाटी पुग्नलाई अराउन्ड 2 आवर्स लाग्छ। सुरुमा हामी के खान्छौँ, त्यसो माथि लाग्छ है त। ल कमन इन है त, let's go.
ल ल जम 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 जम
ल जम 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 गाडी जम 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 हो।
झरी र हुस्सुको कारण कठिन यात्रा झनै कठिन बनिदिन सक्छ। त्यही भएर यस्तो बेलामा होस पुर्याएर सम्पूर्ण तयारीका साथ मात्र यात्रा गर्नुपर्ने हुन्छ। आँखा अगाडि देखिने दृश्य सबै अदृश्य भए तापनि हामी आफ्नै जमातमा रमाउन भने छोडेका थिएनौँ। हिँड्दा जुन झरीले हामीलाई गलाएको थियो, मुखर्कमा पुगेर विश्राम गर्दा त्यही झरी हाम्रो निम्ति राहत भएको थियो।
But we're in good company. I feel better when you speak, 'cause you know the words to comfort me. My car won't start, our weekend plans fall apart. Dagger to the heart, just when it gets hard, you are a master in the art, climbing out the dark. Guess we're on
ठाउँ र त्यहाँको रहनसहन समयको चालमा मौलाउँछन्, जस्तो फुलहरू मौलाउँछन्, जस्तो रुखहरू मौलाउँछन् एउटा चक्रमा, क्रमबद्ध हिँडाइमा। कतै चढ्न परे पहाड चढ्न पर्छ, कतै झर्न परे खोलाको सङ्गत गर्नुपर्छ। त्यसैले असल यात्री समय हो र हामी त केवल पछ्याइ मात्र रहन्छौँ समय र उसको कहिले नरोकिने बहावलाई।
But we're in good company. I feel better when you speak.
के भन्छ अभि
नतर्काउनु न यहाँ, झन् तर्सिरहेको छु यहाँ।
होइन, मनसुन ट्रेकमा यस्तो हुन्छ क्या, प्रायः जसो जुकाहरूले चाहिँ यसरी कता कता पुगेपछि खुट्टामा आउनुपर्ने जुका यसरी माथि छ क्या, सानो छ।
ठुलो छ, ठुलो छ, हो तर
त्यस मनसुन ट्रेकको चाहिँ अलिकति पर्क्स भनेको चाहिँ यस्तो अलिकति ग्लुमी वेदर, अलिकति भाइब्समा हिँड्न मिल्छ, अलिअलि पानी जस्तो जामै हो नि त, त्यो एउटा जङ्गलभित्रको भाइब्समा हो। तर अलिकति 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 वर्स्ट पार्ट चाहिँ अलिकति भनेको चाहिँ यो जुकाले चाहिँ यसरी एट्याक गर्छ।
यसरी चाहिँ सेन्सिटिभ ठाउँ,
ए ल जुका
खासै डराउन त पर्दैन।
पर्दैन पर्दैन, यसले यसरी पुरा एट्याक गर्न खोज्दैछ। अब यसलाई हामी बाई बाई भन्नेछौँ, tata bye bye, thank you. ठुलो स्याफ्रोबाट हिँडेको अराउन्ड 8 to 9 आवर्सको वकमा अहिले हामी चोलाङपाटी आइपुग्यौँ है। यो ठाउँको हाइट चाहिँ 3610 मिटर अफ सी लेभल हो। अनि अलिकति भनौँ न तल हामी मुखर्कबाट चाहिँ लगभग 3000 मिटर थियो, यहाँ लगभग 600 जति मिटर चढेर अहिले यहाँ आइपुग्यौँ हामी। आज चाहिँ हामीले हिँडेको स्टेप्स चाहिँ 13,609 स्टेप्स हो है। आज चाहिँ हामीले 612 क्यालोरिज बर्न गऱ्यौँ र 13,609 स्टेप्स हिँडेछौँ। सो यो अल्टिमाको वाच सर्कल 2.0 चाहिँ यस्तो यस्तोको लागि चाहिँ काम छ है, कति हिँड्यो कति क्यालोरिज बर्न गऱ्यो भनेर चाहिँ एकदम युजफुल छ। अनि अहिले चाहिँ हामी राकेश दाईको होटलमा छौँ, लाङटाङ लिरोङ भ्यू होटल हो। तपाईँ चाहिँ धुन्चेबाट आए पनि यता ठुलो स्याफ्रोबाट आए पनि हाम्रो मिट हुने पोइन्ट चाहिँ चोलाङपाटी हो है। ठ्याक्कै सबैतिरबाट आउँदाखेरि चाहिँ ठ्याक्क मिट हुने पोइन्ट यो हो। यहाँदेखि चाहिँ सबैजना चाहिँ एउटै बाटो लिएर चाहिँ माथि गोसाइकुण्डतिर जानुहुन्छ है त। सो अब हामी बस्छौँ, तातो केही खान्छौँ।
ओ गाइस आइपुग्यो।
ल दाइ आइपुग्यो आइपुग्यो, बल्ल आइपुग्यो। ल
ठिक छ, अब खानासाना खाउँ, त्यसपछि खाएकै मेटेर यताउति गरेर अब सुतिहाल्नुपर्छ।
हजुर,
भोलि बिहान हामी चाँडै गोसाइकुण्डको यात्रा सुरु गर्नुपर्छ। ल guys, okay, good night.
ल गुड नाइट दाइ। ल
लाङटाङ हिमशृङ्खलाकै सामुन्ने रहेको छ चोलाङपाटी। यो गोसाइकुण्डतर्फ जाने सबै बाटाहरू एकीकृत हुने ठाउँ हो। यहीँनिर भेट हुन्छन् यात्रीहरू पनि, जो एउटै गन्तव्य तर फरक बाटोबाट आएका छन्। बस्नका लागि होटलहरू छन्, साथै एनटिसीको नेटवर्क पनि टिप्ने हुँदा यहाँ आधारभूत सुविधाको कुनै कमी रहेको छैन। देशको कुना कुनामा सञ्चार प्रविधि फैलाउने एनटिसीको यो जमर्को सराहनीय रहेको छ।
Hello everyone, good morning, it's day 4 अनि आज हामी छौँ चोलाङपाटीमा। अनि चोलाङपाटीको हाइट चाहिँ 3610 मिटर अफ सी लेभल हो। हिजो आयो वाइल्ड पानी पऱ्यो दिनभरि हुन्छ नि। अनि बिहान पनि आज छिट्टै उठेर माथि गोसाइकुण्डतिर जाने प्लान थियो, तर बिहान चाहिँ ठुलो पानी परिरहेको थियो, त्यही भएर अहिले हामी 8 साढे 8 बजीतिर उठ्यौँ। अलिकति अहिले चाहिँ वेदर क्लियर छ। अनि यो ठाउँको अलिकति भनौँ न विशेषता चाहिँ कस्तो भन्दाखेरि दुईतिरबाट आएर ठ्याक्कै मिट हुने रहेछ। अनि यहाँ चाहिँ अहिले चाहिँ वरिपरितिर सेल पकाइरहनु भएको छ, सेलरोटी तरकारी सबै कुरा छ यसमा। सो मान्छे ट्राभलर्सहरूलाई चाहिँ टक्क यहाँ खाजासाजा खाएर चाहिँ माथि लौरीबिना हुँदै बुद्ध पार्क हुँदै चाहिँ गोसाइकुण्ड पुग्ने रहेछ। यहाँबाट ठ्याक्कै डाँडा देखिरहेको छ है, लौरीबिनाको डाँडा देखिरहेको छ। अराउन्ड 1 आवरको वकमा त्यहाँ पुगिन्छ। त्यहाँभन्दा अझ माथि चाहिँ अराउन्ड 1 आवरकै वकमा बुद्ध पार्क पुगिन्छ भने त्यहाँदेखि चाहिँ अझै 1 घन्टामा चाहिँ गोसाइकुण्ड पुगिन्छ। 3 घन्टा लाग्छ अरे यहाँबाट। नर्मल ट्राभलर्स, नर्मल वाकर्सहरूलाई हामीलाई चाहिँ अलिकति 6-7 घन्टै लाग्छ होला। आज हामी माथि जाने प्रयास चाहिँ गर्छौँ, कहाँ पुग्छौँ we don't know, वेदरले साथ दिन्छ होला होपफुली। त्यही हो, अब अरू भनेको अब खाजा खान्छौँ, त्यसपछि हामी माथि निस्किन्छौँ। यहाँ चाहिँ एनटिसीको चाहिँ टावर आउने रहेछ, अरू कुनै नेटवर्क छैन है त। हामीले हाम्रो ब्रेकफास्ट गरिसक्यौँ, अब हामी माथि लौरीबिना जान्छौँ फर्स्टमा, त्यहाँ खाना खान्छौँ होला। Let's go now.
ल बाई।
बाई। कहाँ जानुहुन्छ तपाईँ आज?
आज गोसाइकुण्ड जाने। अनि
राम्रोसँग जानु होला। भन भन।
खै त भने अनि
राम्रोसँग जानु होला।
बाई बाई।
बाई।
शुभ यात्रा है, शुभ यात्रा है।
हस्, धन्यवाद।
तपाईँहरूले माथि राम्रो सफलता काम गरेर आउनुहोस्। ओके बाई, राम्रोसित।
राम्रोसित जानुहोस् ल हाम्रो छोराहरूलाई।
रसुवाको गोसाइकुण्ड क्षेत्र लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ। नुवाकोट, रसुवा र सिन्धुपाल्चोक जिल्लामा फैलिएको यस राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ। लाङटाङ उपत्यका, हेलम्बु लगायत गोसाइकुण्ड यस राष्ट्रिय निकुञ्जका आकर्षणका क्षेत्रहरू हुन्। यहाँ देखिने खर्कहरू र सुहाउँदो वातावरणले विभिन्न प्रजातिका चराचुरुङ्गी, हिमाली वनस्पति र रेड पान्डा जस्ता जनावरको संरक्षणमा टेवा पुर्याएको छ। प्राकृतिक र धार्मिक महत्त्वको यस क्षेत्रले हामीलाई पनि उत्तिकै लोभ्याएको थियो।
हेमन्त दाईले चाहिँ रेनकोट लाउने भन्दा नि लाउनु दिनु भएन, यसरी छोपेर बिजोग पारेर हिँड्नु पर्छ है होइन। पुरै बिजिसक्यो, जुसै जुस भइसक्यो है।
There's a push and there's a pull.
अब के हुने हो थाहा छैन। जाउँ।
There's a new moon and then it's full. The tide will rise and rise.
समुद्री सतहबाट पनि हामी राम्रै उचाइमा आइपुगेका थियौँ। त्यसैले पनि आफ्नो स्वास्थ्य र शरीरलाई ध्यान दिँदै हिँड्न एकदमै आवश्यक रहन जान्छ। प्रकृतिसँग सुधारक तत्त्व छ भने त्यसलाई ध्यान नदिँदा वा नजरअन्दाज गर्दा त्यसकारण जहाँ आवश्यक पर्दछ त्यहाँ उचित विश्राम लिनुपर्दछ। पानी परिरहेको हुँदा हामीले ग्याल्जेङ दाईको माया होटल एन्ड लजमा विश्राम लिने निधो गरेका थियौँ।
Mountain top to see the rhythm of
Hello everyone, अहिले भर्खरै हामी यहाँ माया होटल एन्ड लजमा आइपुग्यौँ लौरीबिनामा। यो ठाउँको हाइट चाहिँ 3970 meter of sea level हो। अनि अहिले चाहिँ हाम्रो तलको ग्याल्जेन दाईको दाई हुनुहुन्छ यहाँ, दोर्जे दाई। दाई के भनिदिनु दाई?
यहाँ सम्पूर्ण यात्रुहरूलाई यो माया होटलमा स्वागत छ। यहाँ गोसाइकुण्डभन्दा 2.5 घन्टा अगाडि पर्छ। हाम्रो यो माया होटल चाहिँ सबैभन्दा पुरानो होटल हो यो रुटमा।
हजुर
हाम्रो बुवादेखि सञ्चालन भएर आएर हामीले अहिलेसम्म सञ्चालन गरिरहेको छु। सबैभन्दा मिठो खाना अनि हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु अनि सबैजनालाई त्यही भन्न चाहन्छु।
हजुर दाई, त्यही त एक्लामेटाइजेसन गर्नलाई चाहिँ जस मान्छे जस्तो प्रायः
यहीँ बस्छ। अनि यहाँ अनि झोला सोला बोक्न नसकेको कारणले यहीँ छोडेर यहाँ बसेर एक्लिमेटेसन गरेर झोला यहीँ छोडेर माथि रित्तै गएर माथि दर्शन गरेर तल फर्किन्छ, फर्किन मिल्छ।
फर्किनु पनि मिल्छ है। त्यही त, अब खाना खाउँ है त दाई।
हस् हस्
ल है त ल। Nepal 8th Wonder team here at Lauribina. ल है त, यता आएको बेलामा चाहिँ स्टिकरको फोटो खिचेर do mention us on your stories, we will reshare them.
what is new will be forgotten. And there's a use for the broken things you've lost.
ल, राम्रोसँग जानु, शुभ यात्रा, गोसाइकुण्ड राम्रोसँग घुमेर आउनु अनि फेरि फेरि भेटौँला।
ल दाइ ल।
Bye bye.
The rhythm of
छोटो विश्रामलाई पनि त्यति प्रगाढ पारिदिनु भएकोमा ग्याल्जेङ दाई र दोर्जे दाईप्रति आभारी रहेका थियौँ। अब हाम्रो यात्रा गोसाइकुण्डतर्फको थियो।
There's a pattern in the chaos, a current in the sea, and there are times I wish I had a mountain top to see the rhythm of.
भर्खरै हामी बुद्ध पार्क भन्ने ठाउँमा आइपुग्यौँ। यो ठाउँको हाइट चाहिँ 4220 मिटर अबभ सी लेभल हो। यहाँदेखि चाहिँ हामीलाई गोसाइकुण्ड पुग्नलाई 1.5 घन्टाको वाक गर्नुपर्छ। तलबाट चाहिँ यहाँ आइपुग्नलाई अराउन्ड 3 आवर्स जति लाग्यो है, 3-4 घन्टा जस्तो लाग्छ चोलाङपाटीदेखि यहाँसम्म आइपुग्नलाई। हामीलाई अलिक बिस्तारो हिँड्छौँ हामी। सो यहाँ चाहिँ अब एकछिन हामी रेस्ट गर्छौँ होला यहाँदेखि चाहिँ, अनि त्यसपछि हामी माथि लाग्छौँ है त। सो एकदमै यो ठुलो धार्मिक स्थल हो एउटा, होइन त? यहाँ पनि
विनायक। अब किनभने अब तल लौरी भिना भन्छ, अब यहाँ चाहिँ बुद्ध मन्दिर लौरी विनायक भन्ने कुरो अब उकालो सिद्धियो भनेर चाहिँ अब लौरी विनायक भनेको अब किनभने लौरी चढाउने सराउने यहाँबाट ओर तेर्सो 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 गोसाइकुण्ड पुग्छ।
ए अनि यहाँदेखि चाहिँ अब उकालो छैन?
छैन, अहिले यस्तो यस्तो भिड छ, यस्तो भराङ लागेको छ, भराङ भराङ छ बिचबिचमा।
ए हो,
यो लौरी विनायक भने यहीँ हो।
लौरीबिना याक बुद्ध मन्दिर पनि भनिन्छ यसलाई।
अब उकालो सिद्धियो भनेको कुरो बुद्ध मन्दिर लौरी विनायक भने यो एरिया हो।
हुन्छ हुन्छ दाइ, ल let's go. अघिको तलबाट अलिकति थोरै माथि आइसकेपछि चाहिँ अहिले बुद्ध पार्क चाहिँ यो रहेछ है। सबै यो नै लौरीबिना नै हो भन्नुभएको छ, बुद्ध पार्कको रिजनै यो तलसम्म भन्नुभएको छ। सो मैले अघि त्यहाँ बोलिहालेँ त्यो ठाउँको बारेमा। सो मेन चाहिँ बुद्धको मन्दिर चाहिँ यहाँ रहेछ, अलिकति माथि थोरै रहेछ ल। यहाँ चाहिँ हामी अलिकति एकछिन चिया ब्रेक लिन्छौँ, त्यसपछि 1.5 घन्टाको वकमा हामी गोसाइकुण्ड पुग्छौँ है त। यस्तो धुम्म छ, भोलि चाहिँ होपफुली फिङ्गर्स क्रस। तपाईँलाई थाहा छँदैछ हामी नेपाली जहाँ गए पनि हुस्सुले कहिले छोड्दैन हामीलाई। यो भनेको हाम्रो लागि माया हो क्या, हुस्सुको माया, हुस्सु पानी भनेको हाम्रो लागि माया हो क्या, हुस्सु र पानी भने होइन।
पानी पनि दाइ।
सो यो माया चाहिँ भोलि बिहान टक्क खुलेर बब्बाल देखिन्छ होला। मैले जहिले पनि भनिरहेको छु, एबिसीमा सुरुदेखि लास्टसम्म भनिरहेको थिएँ, दुधकुण्डमा सुरुदेखि लास्टसम्म भनिरहेको थिएँ, यसमा पनि भनिरहेको छु खुल्छ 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 भनेर। So let's hope for the best है त, let's go. यो जुन यो खाली खुट्टादेखि लिएर यसको कुरा अलिकति भनिदिनु न थोरै।
ए खासमा यो मन पवित्र हुनलाई खास चोखो मनले कि चोखो मनले धारणा गर्ने मान्छेहरू खाली खुट्टै हिँड्छन् कि टक्क लाएर चढाएर यो चढाएर आफ्नो कामना के छ त्यो पुरा गर्ने।
हजुर हो, तपाईँ कहाँबाट आउनुभएको खाली खुट्टा?
म त यहीँ तलबाट धुन्चेबाट त्यहाँसम्म।
धुन्चेबाटै खाली खुट्टा? ए अनि गाह्रो के छ, गाह्रो साह्रो दाइ?
गाह्रो त त्यस्तो छैन हाम्रो खास, हामी त नेवार पनि हो, हाम्रो त्यो रस उचाल्दाखेरि नि खाली खुट्टा नै बोक्ने गरेछ हामीले।
घर चाहिँ काठमाडौँ?
घर चाहिँ काठमाडौँ साङ्ला।
ए
ल दाइ, जय शम्भु, जय शम्भु।
हजुरहरू जय शम्भु।
ल
लौरीबिनामा आवश्यक विश्राम र चिया खाजाको लागि सुविधा रहेको छ। केही बेर चिया खाने विश्राम लिएपछि हामी यस यात्राको अन्तिम गन्तव्य गोसाइकुण्डतर्फ लम्कियौँ। कतै हतासिएर तिमी आफ्नो गन्तव्य बिर्सिन्छौ, कतै हिँड्दा हिँड्दै तिमी सबै थोक पछाडि छोडिदिन्छौ। तब बदलिन सक्छ तिमीले टेकेको जमिन, तब बदलिन सक्छ तिमीले ओत लागेको आकाश, तब बदलिन सक्छन् तिमीले आफ्ना भन्नेहरू र बदलिन सक्छन् तिमीलाई आफ्ना लाग्नेहरू। हो त्यसबेला बुझे हुन्छ कि यात्रीको अब घर फर्किने समय भएको छ।
अहिले चाहिँ हामी अब कहाँ आइपुग्यौँ दाइ?
हामी गोसाइकुण्ड आइपुग्न लाग्यौँ।
हामी अलमोस्ट गोसाइकुण्ड आइपुग्न आँट्यौँ। अब लगभग 20 minutes, 20-25 minutes, हामीलाई अलिकति आधी घन्टा जति लाग्ला फिजियो जानलाई होइन।
20। Yeah
So keep watching, keep walking with us.
जय शम्भु।
keep walking with us होइन। अनि अर्को कुरा, यसले कहिले बोल्दैन थियो क्यामेरामा, बोलिदिइराख्यो।
म किनकि म भोलि बोल्नु छ, म प्र्याक्टिसमा छु, प्र्याक्टिस मोड अन।
सही, यस्तो ल, thumbs up,
ल thumbs up, thumbs up and peace.
Peace, Shambhu.
Jay Shambhu.
लाग्दै थियो त्यहाँको कणकणमा एउटै नाम लुकेको छ। त्यहाँको निर्झरदेखि लिएर चट्टानहरूमा एउटै नाम कुदिएको छ र त्यो हो भगवान शिव। श्रद्धालुहरूको आस्थाले त्यहाँ साँच्चै एउटा शिवालयको अनुभूति जस्तो भइरहेको थियो। बिस्तारै मौसम पनि केही निमेषको लागि उग्रिएको थियो। पहिलो पटक हामी गोसाइकुण्डको परिदृश्यलाई निहाल्न सक्ने भएका थियौँ। पहाडको टुप्पोबाट बगिरहेको झरनादेखि लिएर भैरवकुण्ड हाम्रो आँखा अघिल्तिर रहेका थिए। कुनै जादुगरले मानव चुट्की बजाएर तिनलाई प्रकट गरिदिएको होस्।
हेलो एभ्रिवान, अहिले भर्खरै हामी यहाँ गोसाइकुण्ड आइपुग्यौँ। हामी होटल लेक साइडमा छौँ अहिले। यो ठाउँको हाइट चाहिँ 4380 meter above sea level हो। अनि मेन भनेको चाहिँ यहाँ एकदमै अब 2-3 गतेतिर चाहिँ ठुलो मेला लाग्न लाग्छ, जुन चाहिँ गोसाइकुण्ड हाम्रो जनै पूर्णिमाको मेला हो। अनि यहाँ चाहिँ एकदमै शिवजीको भक्तहरू चाहिँ प्रायः जसो एकदमै एकदमै नेपालको one of the biggest religious स्पटमा पर्छ यो गोसाइकुण्डको यात्रा चाहिँ। अनि हामीसँग दाई हुनुहुन्छ, दाईको नाम के हो भनिदिनुहोस् अलिकति थोरै।
मेरो नाम युवराज तामाङ हो।
हजुर।
अनि म यही होटेलको यो होटेल चाहिँ म सञ्चालक मेरो नै हो भनौँ न।
हजुर दाई, हजुर।
अनि त्यही हो, हजुरहरू ठ्याक्कै अब यता देख्दाखेरि मलाई अलिकति खुसी पनि लाग्यो। तपाईँको के हो भन्दाखेरि युट्युबमा मात्रै हेरिरहेको मैले, अब फेस टु फेस देख्दाखेरि चाहिँ अलिकति हजुर आउनु भएको छ। अब हजुरहरूको यो भ्लगले हाम्रो यो ठाउँको बारेमा धेरै कुरा चाहिँ तपाईँको अब सबैलाई देखाउन पाइन्छ भन्ने कुरामा धेरै खुसी छु।
एकदमै दाई।
नेपाल 8 वन्डरलाई चाहिँ हाम्रो होटेल लेक साइडमा स्वागत छ, गोसाइकुण्डमा स्वागत छ।
अघि भर्खरै हामी आयौँ है, अनि फ्रेस भइसक्यौँ, तातो तातो पानी खायौँ, तातोमा बस्यौँ आगोमा है। अनि अहिले चाहिँ म ब्याकअप गरिरहेको छु, आजको सबै फाइल्सहरू कलेक्ट गरिरहेको छु। अनि आज चाहिँ हामीले अराउन्ड 10,045 स्टेप्स हिँडेछौँ आज। सो आजको चाहिँ अल्टिमाको यो फिट एप युज गरेर तपाईँले हेर्न मिल्छ कति हिँड्यौँ, कति के गर्यौँ भनेर। सो अल्टिमाको अर्को पनि एउटा बेस्ट पार्ट भनेको चाहिँ रिसेन्टली लन्च हाम्रो 30,000 mAh को पावर ब्याङ्क छ उहाँहरूको। यति सानो छ हेर्नु नै, जस्तै अब सोलाङ पार्टीभन्दा माथि चाहिँ हामीसँग बत्ती थिएन नि त। सो बत्ती नहुने ठाउँमा चाहिँ these are एकदमै लाइट र ट्राभल फ्रेन्डली छ कि एकदमै। सो ट्राभल गर्ने बेलामा these are very useful. 30,000 mAh को बोक्नु it is a very very good backup के for your travel things है त। अब ब्याकअप गर्ने। So good night, see you in the morning. Thank you Ultima for this.
Gosaikunda Rasuwa जिल्लामा पर्ने एक प्रसिद्ध धार्मिक स्थल हो। पहाडै पहाडको बीचमा लाङटाङ हिम श्रृङ्खलाको अघिल्तिर रहेको यो कुण्ड भगवान शिवको श्रद्धा र आराधनाको निम्ति प्रख्यात छ। समुद्री सतहबाट 4380 मिटरको उचाइमा अवस्थित शान्ति, आस्था र श्रद्धाको धाम हो गोसाइकुण्ड। यस गोसाइकुण्डको परिसरमा अन्य करिब 108वटा तालहरू रहेका छन्। युनेस्को अन्तर्गत पर्ने रामसार क्षेत्रको सूचीमा यस ताल पनि पर्ने गरेको छ। जीवन र जगतको अलौकिक रहस्य, आत्मा र सन्तुष्टिको नसुल्झिएको अनुत्तरित प्रश्नको मध्यस्थमा अवस्थित छ यो प्राकृतिक कुण्ड। कैलाश पर्वत पछिको भगवान शिवको आराधना र भक्तिको अर्को अत्यन्तै महत्त्वपूर्ण केन्द्रका रूपमा गोसाइकुण्डलाई लिइन्छ। शिव अर्थात् ब्रह्माण्ड, त्यसैले भौतिक र अभौतिक सबै एकल आस्थाको केन्द्र हो गोसाइकुण्ड। मानिन्छ गोसाइकुण्डमा आएर स्नान गर्दा जीवनमा गरेका सबै पाप पखालिएर जान्छ। त्यही आस्था र मनोकामना बोकेर यहाँ वर्षेनी लाखौंको सङ्ख्यामा श्रद्धालुहरू आउने गर्दछन्।
Good morning everyone, hello from Gosaikunda. अनि आज चाहिँ हाम्रो डे 5 हो। अनि त्यही त अब आज चाहिँ हामी गोसाइकुण्डमा छौँ। यो ठाउँको हाइट चाहिँ 4360 meters of sea level हो। हामी जस्ट 5 दिन लाग्यो हामीले चाहिँ, अलिकति पानीले चुट्यो, हामीले अलिक बिस्तारै बिस्तारै आयौँ हामी। सो यो गोसाइकुण्ड चाहिँ नेपालको एउटा ठुलो धार्मिक स्थलहरूमा पर्छ, जहाँ चाहिँ अब नेवार बुद्धिज्म फलो गर्ने नेवार्सहरू प्लस हिन्दू धर्मावलम्बीहरू र सबैजना आउनुहुन्छ यहाँ है। एकदमै पर्यटकीय प्लस धार्मिक दृष्टिकोणले पनि एकदमै यो ताल चाहिँ एकदम फेमस छ है। हामी पनि यहाँ आयौँ र एकदमै पिसफुल भाइब्स आइरहेछ। So it is amazing. So enjoy Gosaikunda guys.
गोसाईको अर्थ हो भगवान, अर्थात् गोसाइकुण्डलाई साक्षात् भगवानको कुण्डको रूपमा लिइन्छ। गोसाइकुण्डको किंवदन्ती जोडिन पुग्छ वेद र पुराणहरूमा उल्लेखित समुद्र मन्थनसँग। एकातिर देवता र अर्कोतिर दानवबीच भएको समुद्र मन्थनमा धेरै कुराहरू निस्किए। धन, दौलत र स्वयं माता लक्ष्मी पनि, साथै विष पनि त्यहाँबाट उत्पत्ति हुन पुग्यो। त्यस अवस्थाबाट बचाउन भगवान शिवले त्यस विषलाई निल्न तयार भए। त्यो शिव घाँटीमा गएर बस्यो र भगवान शिवलाई अति नै डाह भएपछि उनले आफ्नो त्रिशूल हानेर पानीको मूल फुटाए। अनन्तः भगवान शिवद्वारा त्रिशूल प्रहार गरेर उत्पत्ति गराएको कुण्डलाई नै गोसाईकुण्ड भनेर मानिन्छ। स्वयं भगवान शिवको त्रिशूलको प्रहारबाट उत्पत्ति भएको हुनाले यसलाई निकै नै महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा लिइन्छ। हिन्दू धर्मको विभिन्न ग्रन्थहरूमा पनि यस कुराको उल्लेख भएको हुनाले सबैमाझ गोसाईकुण्ड प्रख्यात छ। विशेष गरी जनै पूर्णिमाको दिन यहाँ निकै ठुलो मेला लाग्ने गर्दछ। लाखौंको सङ्ख्यामा भक्तजनहरू आएर पोखरीमा डुबुल्की मारी शिवको आराधना गर्ने गर्दछन्।
एउटा पावन तीर्थको रूपमा मानिसहरू यहाँ आएर भक्ति र धर्मलाई निरन्तरता दिने गर्दछन्।
एकदम रमाइलो भइरहेछ नि, एकदम मनैदेखि खुसी भइरहेछ। अब यहाँ के महादेव यहाँ के उता त्यो के अरे विष यहाँ विष पिएर यहाँ के अरे ध्यान गरेर बसेको ठाउँ के अरे एकदमै अब सबैले माने आएको तीर्थस्थल यहाँ आइपुग्दा एकदमै गर्व लागिरहेछ नि।
लक्की because हाम्रो गडले चाहिँ हामीलाई यहाँ ब्लेस गरेर यहाँ बोलाउनु भयो। हामी एकदम खुसी लागिरहेछ। हामी होइन जो पाए त्यही यहाँ आउन सक्दा पनि सक्दैन र यो स्पिरिचुअल वे, स्पिरिचुअल मार्गलाई चाहिँ हामी सबै नेपालीले चाहिँ ब्लेस मान्नुपर्छ, यसलाई शिरोधार्य गर्नुपर्छ। किनकि हामी भारतवर्षमा छौँ, हामी यो नेपालको यस्तो शङ्कर भगवान् आएर ध्यान गर्ने ठाउँमा, डुबुल्की मार्ने ठाउँमा हामी छौँ। So we are lucky. Thank you.
Gosaikunda मात्र नभएर त्यस परिसरमा त्रिशूल झरना पनि अवस्थित छ, जहाँ श्रद्धालुहरू गएर त्रिशूल चढाउने गर्दछन्। नेपालीहरूमाझ गोसाइकुण्ड एउटा पवित्र तीर्थस्थलको रूपमा इतिहासकालदेखि नै परिचित रहेको छ। केवल हिन्दू धर्मावलम्बीहरूका लागि मात्रै नभएर बौद्ध धर्मावलम्बीहरूका लागि पनि गोसाइकुण्ड प्रख्यात छ। नेवारी भाषामा यस कुण्डलाई सिलु पनि भनिने गरिन्छ। यसरी सम्पूर्ण नेपालीहरूकै लागि अत्यन्तै महत्त्वपूर्ण बनेको गोसाइकुण्डको यात्रा हाम्रो निम्ति अविस्मरणीय रहन पुगेको थियो। यहाँ हरेक वर्ष आस्था र आराधनाको हेतुले भक्तजनहरू आउने गर्दछन्। हामी पनि जनै पूर्णिमा आउने लागेको समयमा पुगेका थियौँ। त्यहाँका स्थानीयहरूले सरकारको तर्फबाट हुनुपर्ने सुविधाप्रति आफ्नो गुनासो पनि पोखेका थिए। निकै पुरानो तीर्थस्थल भए तापनि हालसालै मात्र पहिलो पटक गोसाइकुण्डसम्म बिजुली पुगेको रहेछ। साथै नेपाल टेलिकमको टावर पनि त्यहाँ हालसालै जडान गरिएको रहेछ। यसले सञ्चार प्रविधिको अभावलाई निर्मूल गरे तापनि समस्या तब आउन जान्छ जब त्यहाँ लाखौंको सङ्ख्यामा भक्तजनहरू आउँछन् अनि त्यस बखत व्यवस्थापनमा निकै सकस हुने गरेको कुरा स्थानीयहरू बताउँछन्। आशा छ यसप्रति सम्बन्धित निकायहरूको शीघ्र अतिशीघ्र ध्यानाकर्षण हुनेछ।
Viver por ser simples, um dia
शान्त परिसर र अलौकिक अनुभूति साथ हाम्रो कठिन यात्रा सफलतामा परिणत भएको थियो। यस सफलतालाई हामीले करेन्टको साथ मनायौँ। नेपालमा नै उत्पादित यशोदा फुड्सको यस नुडल्सको साथ हामीले हाम्रो हरेक यात्राको सफलता यसै गरी मनाउने गरेका छौँ।
no seu flutuar. As coisas não vão se encaixar se você se cobrar demais. Tente não se enganar que assim vai dar. Então quando a coisa aperta e tudo estiver por um triz, lembre o que ele diz. Viver por ser simples, um dia para ser feliz, tirando um tempo só pro amor, a canção que perepis, ou vem de um fim preto branco.
हामी चाहिँ हिजो बेलुका गोसाइकुण्ड आइपुग्यौँ। चिसो छ मौसम अलिकति, आज चाहिँ वेदर लास्ट सही खुलेको छ, भ्यू दामी देखिरहेछ होइन। मेरो ठ्याक्कै ब्याकमा गोसाइकुण्ड छ, दामी देखिरहेछ। अनि हामी यो एपिसोड चाहिँ करेन्ट खाएर एन्ड गरिरहेको छौँ। So see you all in the next episode.
झरीको मौसममा सुरु भएको यात्रा, कठिन बाटो तर मनमा रहेको उत्साह, चारैतिर फैलिएको सुगन्धित हरियाली, खोलाको कलकल हुँदै एक धार्मिक आस्थाले निपूर्ण स्थलसम्मको यात्रा। निष्कर्षमा यो 5 दिने यात्रा त्यति सहज भने थिएन।
बादल र झरीसँग एकोहोरो मतभेद हुँदाहुँदै ठुलो स्याफ्रुसम्मको बाटो कठिन हुँदाहुँदै हुस्सुले दृश्य ढाक्दा ढाक्दै पनि यो यात्राले हामी सबैमा नयाँ याद र नयाँ अनुभवको चुली थपिदिएको छ। गोसाइकुण्डमा पुगेर हामीले केवल उपलब्धि मात्र महसुस गरेनौँ, हामीले महसुस गर्यौँ शान्ति र सन्तुष्टि। आध्यात्मिकतासँग जोडिएर आफैमा निहाल्दा हुने अनुभूति प्राप्त गरिहेर्यौँ। श्रद्धालुहरूको श्रद्धाको केही अंश हामीले पनि लियौँ र साट्यौँ। त्यसका लागि हामी अत्यन्तै हृदय विभोर छौँ। हामी धन्यवाद दिन चाहन्छौँ हाम्रा स्पोन्सरहरूलाई, जसको कारणले गर्दा यस तीर्थयात्रा गर्न मौका मिलेको छ। हामी धन्यवाद दिन चाहन्छौँ ठुलो स्याफ्रुका राकेश दाई, ग्याल्जेन दाई, दोर्जे दाई र गोसाइकुण्डका युवराज दाईलाई, जसले हाम्रो यात्रामा कुनै कमी आउन दिनु भएन। साथै हामी हाम्रो पोर्टर दाईप्रति अत्यन्तै आभारी छौँ। र अन्तिम हाम्रा प्रिय दर्शकहरू, जसबाट साथ र हौसला अटुट रूपमा प्राप्त गर्दछौँ, तपाईँहरूलाई धन्यवाद। हामी छिट्टै फेरि अर्को यात्रामा भेटिनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।